दीक्षित
नमस्कार सबैजनालाई। प्रणय दिवसको उपलक्ष्यमा सबैलाई चाहिने एकदम ग्रिटिङ्स। यहाँ यस्तो दिग्गज कवि कवयित्रीहरूको मैले सुनेर मलाई अलिकति छ भनेर त लेखिहालेँ, तर खासै अलिकति एम्बारेसिङ चाहिँ नि फिल भएको छ। तैपनि 5-7 वर्ष अगाडि विदेशमा हुँदाखेरि, लाइबेरिया भन्ने देशमा हुँदाखेरि आफ्नो पुरानो घरलाई सम्झेर यसो यो प्रणय दिवस रिलेटेड छैन यो कविता, कविता भन्नु कि के भन्नु, एउटा सानो एउटा लेखेको। मेरो शीर्षक छ कविताको पुरानो घरको बार्दली। पुरानो घरको काठको बार्दली जहाँ केही सधैँ भएकै हुन्थ्यो, बाजेले आफन्तसँग गफ चुट्ने ठाउँ, बजैले साग केलाउने ठाउँ, बाउले चुरोट तान्ने ठाउँ, आमाले भ्याइ नभ्याइ थकाइ मार्ने ठाउँ,
सक्यो भने उनीहरूलाई
हाम्रो पढ्ने ठाउँ, बहिनीहरूको गट्टा खेल्ने ठाउँ, बार्दलीको ठिक तल ठुलो चोक, अगाडि बगैँचा, फलफुलहरूका बोट, हलुवाबेत र बकैनाको रुख, रुख रुखमा चराचुरुङ्गीको गुण, प्रशस्त चरालाई छहारी।
दिइरहेको छु, आउनेलाई दिइरहेको
अलि पर धान र तरकारीको खेत, स्वच्छ धोबी खोला बगिरहेको, खोला पारी बानेश्वरको हरियो डाँडा, जताततै हरियाली, खुलै खुला, शान्त जहिले पनि। पुरानो घरको नजिकै मेरो नयाँ घर छ अहिले। माथि कौशीबाट हेर्छु तब कहाली लाग्छ अहिले। छैन खुला ठाउँ कतै, जताततै सिमेन्टीका घरै घर। कस्तो थियो कस्तो भयो, सायद हामीले नै खोजेको विकास भएको होला यो। तर किन हो पुरानो घरको बार्दलीको सम्झना मेरो मानस पटलमा नाचिरहन्छ सधैँ। त्यहाँ बिताएको बाल्यकालको मिठो सम्झना मनभित्र बसेको छ अझै। यही बार्दलीको छहारीमा हुर्की बढेँ म पहिले, बार्दली छैन अब, तर त्यसको सम्झना अझै हृदयमा छ जहिले।
तपाईँ तर्क